दर्शकबिन, वैज्ञानिक तथा सांसद महावीर पुनको आविष्कार केन्द्रले बाँदर धपाउने बन्दुक बनाएको छ, जसमा केमिकल हालेर पड्काएपछि ठूलो आवाज आउनेछ र बाँदर भाग्नेछ भन्ने वैज्ञानिक महावीर पुनको पूर्ण दावी रहेको छ। आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका सांसद रवि लामिछानेले सम्बोधन गर्ने भएका छन्। अघिल्लो प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएपछि लामिछानेलाई तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बन गरेका थिए। संसद सचिवालयका सहकारी वकिलको कार्यालयबाट कुनै पत्र नपुगेकाले रविलाई संसद बैठकमा भाग लिन कुनै रोकटोक हुने छैन। गृहमन्त्री सुदन गुरुङले आज बिहान पशुपतिनाथ मन्दिरको दर्शन तथा पूजा अर्चना गरेका छन्। हनुमान जयन्तीको अवसर पारेर मन्दिर पुगेका उनले पूजासँगै पशुपति क्षेत्रको समग्र अवलोकन समेत गरेका थिए। गृहमन्त्री नियुक्त भएपछि उनको यो पहिलो पशुपति भ्रमण हो। दर्शकबिन, बालेन शाह प्रधानमन्त्री नियुक्त भएकोमा रुसी प्रधानमन्त्री मिखाइल मिसुस्टिनले बधाई दिएका छन्। उनले शाहको नेतृत्वमा नेपाल रुस सम्बन्ध अझ शुद्ध हुने विश्वास व्यक्त गर्दै व्यापार, लगानी र सहकार्य विस्तार हुने अपेक्षा गरेका छन्। साथै शाहको सफल कार्यकाल र सुस्वास्थ्यको कामना पनि गरेका छन्। दर्शकबिन, प्रतिनिधि सभाको आजको बैठकमा दलहरूको सांसद संख्या अनुसार सम्बोधन समय विभाजन गरिएको छ। श्रम संस्कृति पार्टीलाई 7 मिनट समय दिएको छ। त्यसै सन्दर्भमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्छन्, 7 मिनट मात्रै बोल्न दिने भन्ने खबर आयो। 7 मिनट होइन, 1 घण्टा 7 मिनट बोल्न मन छ। देशको संविधान समर्पित अनि नेपाली जनताको पीर व्यथा र विकासको आकाशलाई लिएर। दर्शकबिन, शैक्षिक संस्थाहरू शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा भन्दै भाइरल बनाइएको विज्ञप्ति सत्य नरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यस्तो भ्रम फैलाउनेलाई कारवाही गर्ने समेत बताएको छ। दर्शकबिन, सुहाङ नेवाङ भन्छन्, संसद भवनभित्र जाने बेलामा कोही पनि सत्तापक्ष प्रतिपक्ष भनेर आफूलाई अगाडि नै सोचेर हिँड्ने हो भने जनता र देशको हितमा कहिले पनि राम्रोसँग इमान्दार निष्पक्षतापूर्वक काम गर्न नसक्ने भन्ने हामीले बुझ्नुपर्छ। यही कारणले गर्दाखेरि सरकारले गरेका राम्रा कामहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ। उहाँले गरेका कमी कमजोरीहरूलाई औल्याउँदै तल्ल्याउँदै विरोध मात्र होइन, खबरदारीका सामना रचनात्मक हिसाबले सल्लाह सुझाव र सहयोग पनि पुर्याउनु पर्छ। यसलाई चाहिँ सच्याउनुहोस् भनेर। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणमा मन्त्री प्रतिभा रावलले सहकारी पीडितसँग प्रत्यक्ष छलफल सुरु गरेकी छिन्। सरकारको लक्ष्य साना सहकारी बचतकर्ताहरूलाई 100 दिनभित्र रकम फिर्ता गराउनु रहेको छ। मन्त्री रावलले पीडितहरूको समस्या उच्च प्राथमिकता समाधान गर्न र विशेष साना बचतकर्तालाई राहत दिने केन्द्रित योजना अघि बढाएको बताएकी छिन्। दर्शकबिन, राजस्व चुहावट नियन्त्रणलाई कडाइका साथ अघि बढाउन अर्थ मन्त्रालयले आज उच्च स्तरीय बैठक बोलाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम अङले अध्यक्षतामा हुने छलफलमा गृहमन्त्रीदेखि सुरक्षा निकायका प्रमुख र सम्बन्धित सचिवहरू सहभागी हुँदैछन्। राजस्व छली चोरी पैठारी नियन्त्रण र कानुन कार्यान्वयनलाई प्रभावकारी बनाउने विषयमा कडा निर्देशन आउने तयारी रहेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। नेकपा एमाले सम्बद्ध युवाहरूले पार्टी कार्यालय च्यासलमा धरना दिने भएका छन्। हिजो महासचिव शङ्कर पोखरेलले पुतला जलाउने समूहका युवाहरूले आज दिउँसो 1 बजे धरना दिन लागेका हुन्। दर्शकबिन, पत्रकार दिलभूषण पाठकले साइबर मुद्दामा सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले दाबी नपुगेको ठहर गर्दै उनलाई निर्दोष ठहर गरेको हो। पाठकले आफ्नो युट्युब च्यानलमा टप टक विथ दिलभूषण पाठक मार्फत तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवाको लगानीमा हिल्टन होटलसँग भएको प्रसारण गरेका थिए। त्यस भिडियो प्रसारण गरेपछि साइबर ब्युरोमा जयवीरले उजुरी गरेका थिए।